यहाँतिर चाहिँ यो गुराँस पनि मस्त फुलिरहेको रहेछ यो जङ्गलमा। अनि यहाँ पानी अमला भन्ने पनि रहेछ, हाम्रो गाउँतिर नै पाइन्छ होइन। पानी अमला चाहिँ दबाई हुन्छ अरे तपाईँको भन्ने चलन छ होइन। यहाँ यस्तो फल्छ, यो पानी पानी हुन्छ, यसको नामै पानी अमला। यसले किडनीको राम्रो काम गर्छ अरे यो खायो भने त होइन, यसले पुरा सफा गर्ने काम गर्छ अरे। त्यही भएर मैले यसो ट्राई गर्दै पहिला पहिला हामी गाउँमा हुँदाखेरि गाउँतिर नै खान्थ्यौँ। यहाँ हेर्नु कस्तो मजाले फलेको छ, यहाँ ठिकठाक फलिरहेको छ यहाँनिर पानी अमला। यो चाहिँ पुरा भुवा भुवा हुन्छ, यसलाई चाहिँ माडेर खानुपर्छ। अनि यहाँ गुराँस पनि फुल्या रहेछ यहाँनिर, टक्क लेखै रहेछ।
यो चाहिँ मकवानपुर जिल्लामा पर्छ।
कुलेखानी भन्दा होइन मासतिर कुलेखानी चाहिँ तलतिर छ, म कुलेखानी पनि देखाउँछु तपाईँलाई। यहाँनिर टक्क गुराँस, आहा गुराँसको फुल फुलिरहेको छ यहाँनिर। अहिले टक्क दुईवटा थुङ्गा चाहिँ मैले टिप्यो। यतातिर दुईवटा दुईवटा कलरको पाउँदो रहेछ। हो यहाँनिर नै फलिरहेछ, ए फुलिरहेछ, अलिकति ओइलाएछ त्यतातिर चाहिँ जङ्गल रहेछ। अनि जङ्गलमा म चाहिँ यसो पानी अमला, यहाँ चाहिँ ठुल्ठुलो रहेछ है त, ठुलोमा त ठुलै हुनुपर्ने, हेरौँ है त। है छ, तर भित्रै बसे जस्तो लाग्यो। हेरौँ है त यसमा ऐसे ल रहेछ रहेछ, ठुल्ठुलो रहेछ यहाँतिर। यसले चाहिँ पानी अमला भन्छ, तपाईँहरूकोतिर पाउँछ पाउँदैन, हाम्रो गाउँतिर पनि पाउँछ यता पानी अमला। हामीले गाईबस्तु चराउँदा बाख्रा चराउँदाखेरि मस्त खान्थ्यो होइन, तिर्खा लाग्दाखेरि खानुपर्छ यो, एकदम राम्रो हुन्छ र यो अनि औषधि पनि हुन्छ भन्ने कुरो चाहिँ सुनेको थियो मैले, सायद हुन्छ होला सायद औषधि। त्यही भएर पाएको बेला मैले अलिकति थोरै थोरै टिप्दैछु यहाँ मैले। ऐसे फल्नु त फल्दो रहेछ मस्त, आलु जस्तै फल्दो रहेछ यो त। ल यहाँ हेर्नु कति धेरै फल्यो, अह राम्रो राम्रो ठिकठाक फल्या रहेछ यहाँ त। ल यसको बोट चाहिँ यस्तो हुन्छ, पानी अमला जङ्गलमा पाइने एकदम यो भित्रभित्र नि झरेर रहेछ, धेरै चाहिँ नटिपौँ थोरै। यो त आलुभन्दा धेरै फल्दो रहेछ। ओहो कस्तो लाग्यो है तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। गोजी भर्न लाग्यो त गोजी, अब जसरी नै रात परिहाल्यो, यता कुलेखानी साइड आएको, अब माथि बाटोतिर राख्नु, यो त पुरा जङ्गलै जङ्गल। म यता अमला खोज्नुलाई आएको, अमला र गुराँस। अनि ऊ पर कुलेखानीको ड्याम चाहिँ त्यहाँ बाँधिरहेछ त्यहाँनिर, म त्यहाँको पनि देखाउँदैछु तपाईँहरूलाई है। धेरै बस्नु हुँदैन, रात पऱ्यो रात पऱ्यो रात पऱ्यो रात पऱ्यो रात पऱ्यो। ल ए बाइक हेरेर बिचरा यहाँ बाटो यस्तो रहेछ, सारा माथि माथि गाउँ, यता लाली गुराँस, सल्लाह सल्लाह पुरै सल्लाह सल्लाह रहेछ। यहाँबाट चाहिँ देख्दो रहेछ तपाईँको ड्याम चाहिँ, यो भित्र ड्याम, कुलेखानी ड्याम। ल है सबैजनालाई मैले कुलेखानीको ड्याम देखाउन गइरहेको छु यहाँनिर। यो चाहिँ कुलेखानीको ड्याम हो। यो बिचमा चाहिँ के हो, सासानो घर जस्तो रहेछ यहाँनिर। अनि बोटहरू पनि रहेछ, यो ऊ पर कुनामा थुप्रो राखेको रहेछ बोट, लगभग 8-10वटा बोट पनि रहेछ त्यहाँनिर, माथिसम्म रहेछ। यस्तो ड्याम यस्तो घुमेर बिहानको सिन चाहिँ राम्रो हुनेछ। अहिले बेलुकाखेरि चाहिँ घाम यताबाट लगाएर त्यति क्लियर नदेख्दो रहेछ। यसलाई चाहिँ कलङ्की भन्दो रहेछ, यहाँ पनि कलङ्की भन्दो रहेछ यो डाँडा पनि।
यो चाहिँ रिसोर्ट रहेछ। यो रिसोर्ट चाहिँ बन्द गरेछ है यहाँनिर। कुलेखानी भ्यू होटल कलङ्की भनेर लेखेको रहेछ, तर बन्द भइसकेको छ त। पुरा जङ्गलै जङ्गल रहेछ यहाँनिर।